अब सन्चो भइरहेछ कि पहिलाको जस्तो त्यो साउन्ड आउँछ कि त आउँदैन?
भइरहेछ।
पहिलाको त्यो इन्डियाको साउन्ड आउँथ्यो भन्नुहुन्थ्यो नि हजुर, त्यो आउँछ कि आउँदैन?
औषधि खाएकोदेखि।
आएको छैन होइन? यो कुन मोबाइल हो थाहा छ तपाईँलाई?
रेडमी।
रेडमी हो। तपाईँ पनि जानुभएको मोबाइल किन्दा?
म मेरो म उता कलङ्कीको यतापट्टि मोबाइल पसल त्यहाँसम्म बसेँ।
यो कुन मोबाइल हो थाहा छ तपाईँलाई?
रेडमी।
रेडमी हो। तपाईँ पनि जानुभएको मोबाइल किन्दा?
म मेरो म उता कलङ्कीको यतापट्टि मोबाइल पसल त्यहाँसम्म बसेँ।
जब यसलाई त्यो औषधि खुवाउन लागिसकेपछि उसले चाहिँ धेरैजना साथीहरूसँग बसेर खान पनि चाह्यो। हामी तिनजनासँग बसेर खायो। अनि एक दिन दिदी डराउनु भयो, सुत्न मान्नु भएन। सुत्न म जाँदिनँ भनेर डराउनु भयो। अनि म गएर त हिँड, तर म सुतौँ भनेर भन्यो। आजभोलिको साथी भन्छ मलाई है। अनि गएर यो र म सुत्यौँ।
अहिले चाहिँ जे होस् राम्रो भनौँ, अलिकति अस्तिको भन्दा राम्रो हुँदै गएको छु। अब यत्रो गर आमा, उसो गर, यस्तो गर भन्ने कुरा गरेको छु।
त्यही त, उहाँ एकजना दाइले चाहिँ हेटौँडाबाट म चाहिँ मोबाइल किनेर राखिदिएको छु, मोबाइल चाहिँ किन्न नलगाउनु होला, म यताबाट पठाइदिन्छु, पैसा खर्च नगर्ने भन्नु होला भनेर भन्नुभएको थियो। मैले ठ्याक्क तपाईँलाई कल गरेको अनि फेरि यता मोबाइल किनिसक्नु भएछ तपाईँहरूले।
उसले त मलाई यो घरभित्र बस्नु दिएन, दुःख दिए।
जब यसलाई त्यो औषधि खुवाउन लागिसकेपछि उसले चाहिँ धेरैजना साथीहरूसँग बसेर खान पनि चाह्यो। हामी तिनजनासँग बसेर खायो। अनि एक दिन दिदी डराउनु भयो, सुत्न मान्नु भएन। सुत्न म जाँदिनँ भनेर डराउनु भयो। अनि म गएर त हिँड, तर म सुतौँ भनेर भन्यो। आजभोलिको साथी भन्छ मलाई है। अनि गएर यो र म सुत्यौँ।
स्वदेश तथा विदेशबाट विभिन्न व्यक्तिहरूले पठाउनु भएको सहयोग रकम आज हामी हस्तान्तरण गर्दैछौँ। 29, 30, 31, 32, 33 हजार रुपियाँ चाहिँ मसँग प्राप्त भएको छ र यहाँ चाहिँ ल, यो पैसा चाहिँ तपाईँ राख्नुहोला, त्यो रसिद पनि छ, गन्नु पनि होला तपाईँ एकपल्ट, किनभने त्यो मिस्टेक पनि हुनसक्छ।
छैन, छैन।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा सहित सम्पूर्ण मिडियामा म प्रेम पुनको तर्फबाट। आज म गङ्गा लामा दिदीको यो घरमा आइपुगेको छु। स्वदेश तथा विदेशबाट विभिन्न व्यक्तिहरूले पठाउनु भएको सहयोग रकम आज हामी हस्तान्तरण गर्दैछौँ। साथसाथै गङ्गाको पछिल्लो स्वास्थ्य अवस्थाको विषयमा पनि हामी कुराकानी गर्छौँ। उहाँको स्वास्थ्य अवस्था कस्तो छ, किनकि उहाँको उपचार पनि अहिले भइरहेको छ र केही परिवर्तन, केही चेन्जेस पनि आएको छ भन्ने कुरा पनि हामीलाई प्राप्त भएको छ र त्यसैले आज हामीले यो अन्तर्वार्ता तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। र सर्वप्रथम मसँग यहाँ चाहिँ रकम प्राप्त भएको छ, देश विदेशबाट प्राप्त भएको रकम आज मेरो हातमा परेको छ। म यहाँ त्यो रकम कुन कुन व्यक्तिले र कति पठाउनु भएको छ यो जमाजमी यहाँ तपाईँहरूलाई यहाँ प्रस्तुत गर्दैछु। सर्वप्रथम अमेरिका निवासी श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरू। अमेरिका निवासी विकास गुरुङ र खिनादेवी गुरुङबाट 20,000 रुपियाँ प्राप्त भएको छ। त्यस्तै मिना दिदी हङकङबाट 8,000 नगद रुपियाँ गङ्गाको उपचारको लागि भनेर सहयोग गर्नुभएको छ। रमेश कुमार बमजन आरके लामा जो हेटौडा निवासी हुनुहुन्छ, उहाँले 5,000 नगद रुपियाँ सहयोग पठाउनु भएको छ र जम्मा जम्मी 33,000 रुपियाँ नगद गङ्गाको उपचारको लागि प्राप्त भएको छ र यो रकम आज हामी यहाँ हस्तान्तरण गर्दैछौँ। यसअघिको पहिलो भिडियोमा हामीले 10,000 रुपियाँ पवित्रा थुलुङ राई दिदीले, हङकङ निवासी पवित्रा थुलुङ राई दिदीले पठाउनु भएको रकम हस्तान्तरण गरेका थियौँ र यो रकम आज हामी 33,000 रुपियाँ चाहिँ यहाँ नगद यहाँ हस्तान्तरण गर्दैछौँ। यहाँ गन्नु पनि पर्छ होला सायद जस्तो लाग्यो मलाई। यो चाहिँ आइएमई गरिदिनु भएको रसिद पनि छ हामीसँग र यहाँ यो सर्वप्रथम पैसा गनेर दिउँ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33,000 रुपियाँ चाहिँ मसँग प्राप्त भएको छ र यहाँ चाहिँ तपाईँले फ्रेममा देखिरहनु भएको छ गङ्गा, गङ्गाको आमा र यहाँ चाहिँ एकदमै दिदीले हेल्प गर्ने दिदी पनि हाम्रो साथमा हुनुहुन्छ, सीता दिदी हुनुहुन्छ। उहाँहरू सबैलाई म यहाँ सामुन्ने राखेर यो रकम चाहिँ सर्वप्रथम म कसलाई दिउँ तपाईँहरू आमा छोरी मध्ये? आमालाई।
आमालाई दिनु न।
हजुरले जस्तै।
ल, आमालाई चाहिँ दिन्छु, किनभने गङ्गाको पैसा भनेकै आमाको पैसा, होइन? आमा पनि गङ्गाको आमा, होइन? ल, यो पैसा चाहिँ तपाईँ राख्नुहोला, त्यो रसिद पनि छ, गर्नु पनि होला तपाईँ एकपल्ट, किनभने त्यो मिस्टेक पनि हुनसक्छ।
छैन छैन, मिस्टेक छैन, गर्नु छैन।
मिस्टेक हुँदैन हजुरले गर्नुभएको।
ल, यो रकम पठाइदिनु भएको छ। सर्वप्रथम चाहिँ उहाँहरू जो तपाईँलाई यो रकम पठाइदिनु भयो, सहयोग गर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले यति धेरै अब माया गरेर गङ्गाको लागि रकम पठाइदिनु भएको छ, माया गरेर अब उपचारको लागि। अब यो उपचारै गर्ने हो उसको, अब उपचार गर्ने उहाँहरूको मायाले अब पक्कै पनि राम्रो हुन्छ। अहिले अस्ति पनि औषधि उपचार गरेर अलिकति उसको अलि जे होस् धेरै चेन्ज भएको छ ऊ, अलिकति दुःख सुखको कुरा गर्ने, मैले बिर्सेको कुराहरू उसले देखाउने, त्यस्तो त्यस्तो पनि भएको छ। उहाँहरूले पनि पक्कै पनि गङ्गा राम्रो भएको, गङ्गाको राम्रो भएको पक्कै पनि उहाँहरूले पनि अब देख्नुहुन्छ। उहाँहरूलाई चाहिँ अब उहाँहरूको मायाले नै गङ्गाको जीवन सफलता हुने हो। उहाँहरूले पनि पक्कै पनि उहाँहरूको घरको परिवारको खुसी गङ्गा र मेरोमा बाँड्नुभयो, पक्कै पनि भगवान्ले धेरै खुसी ल्याउनुहुन्छ उहाँहरूलाई। उहाँहरूले यति धेरै धेरै रकम पठाइदिनु भयो। अब के भन्नु र खोइ मैले अब हजुरहरूको अब उहाँहरूले फोन हामीलाई गर्नुहुन्छ त? हजुर।
उहाँहरूले हुन्छ, हामी तपाईँको नम्बर पनि खोजिरहनु भएको थियो। मैले चाहिँ धेरैजनालाई चाहिँ तपाईँको नम्बर चाहिँ पठाइदिएको छु।
हजुर हजुर
सायद तपाईँलाई फोन पनि आयो होला, तपाईँले उठाउनु पनि पाउनु भएन अथवा के भयो?
हजुर हजुर। म अलिकति फोनमा आउने बेलामा कस्तो भयो भने भाइ, अब फोन धेरैको आए, फोन आउँदाखेरि सही तपाईँको दुईजनाको फोन राम्रो सही मान्छेको परेको छ भने अलिकति चार पाँचजनाको चाहिँ अलिक अर्कै हिसाबको
नराम्रो हिसाबले नै आयो कि फोन।
ए
फोन आयो कि भाइ। त्यस हजुर।
भन्नाले तपाईँसँग नकारात्मक कुराहरू गर्नलाई पनि फोन गर्नुभयो
धेरै धेरै पनि त्यस्तो फोनहरू दुःख दिइरहने आइरहने त्यस्तो पनि भयो।
रातभरि 12-1 बजीसम्म उसलाई दिल्ला छोड्यो, मलाई मलाई छोड्यो दिल्ला।
अनि आएको आएकै मैले फोन, म त अब एउटा दुःख लाग्दो भएर अब यसरी अब दुःख पीडामा बसेको मान्छे हो, त्यस्तो त्यस्तो मान्छे भाइ बहिनीहरू दाजुभाइहरू त्यस्तो भेटेको भएर मैले फोन अलिकति उठाउन पनि सकिनँ। अनि त्यही भएर।
ए हुन्छ।
हजुर।
गङ्गाले चाहिँ, गङ्गा दिदीले के भन्नुहुन्छ, जसले तपाईँलाई यति धेरै रकम सहयोग गरिरहनु भएको छ, आज पनि पठाइदिनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यसको लागि thank you so much.
Thank you so much भन्नुहुन्छ होइन?
अँ।
हजुर।
त्यही त, अब तपाईँकै त अब गङ्गाले मोबाइल पनि भन्नुभएको थियो, मोबाइल भन्नुभएको थियो, तर मोबाइल एकजनाले किनेर पनि राखिदिनु पनि भएको थियो, तर मोबाइल तपाईँहरूले किनिसक्नु भएछ होइन?
हजुर। हजुर। हजुर हजुर हजुर।
त्यो पनि होइन, पैसा दिएपछि मलाई के खानु लाग्छ त्यो किनिदिनु पर्छ। मलाई लुगा लाउनलाई पैसा मात्र हुँदैन, अनि उ गर्नु ब्याङ्कमा राख्नु, निकाल्नु, मलाई जे चाहिन्छ म त्यसको लागि।
हुन्छ। हुन्छ।
यो त तपाईँकै पैसा त हो नि, तपाईँकै उपचारको लागि
उपचार।
मेरै हो।
भनेर होइन र?
हजुर। दिइहाल्छ नि तिमीलाई, उपचार गर्नु पऱ्यो, पहिले निको हुनु पऱ्यो होइन।
हो हो, पहिले त तपाईँ सन्चो हुनु पऱ्यो नि होइन? अनि तपाईँले मोबाइल पाइसकेपछि म सन्चो हुन्छु, मलाई चाहिँ पहिला मोबाइल चाहिन्छ भन्नुभएको थियो, केही सुधार भएको छ त? के के गर्नुहुन्छ मोबाइल?
सुधार त भएको छ, तर वाइफाई भएको भए चाहिँ राम्रो हुन्थ्यो।
हो, वाइफाई भएको भए राम्रो हुन्थ्यो। अहिले डाटा चलाइरहनु भएको छ नि?
डाटा।
डाटा चलाइरहनु भएको छ। यो कुन मोबाइल हो थाहा छ तपाईँलाई?
रेडमी।
रेडमी हो। अनि तपाईँ पनि जानुभएको मोबाइल किन्दा?
अँ, म मम्मी र म उता कलङ्कीको यतापट्टि मोबाइल पसल त्यहाँसम्म बसेँ। अनि मम्मीले थाकेको जस्तो भयो, म उतै बाइकमा मम्मी र म बस। पछि त्यो भाइले
बिमारी पनि भएको थियो यसले, त्यस्तो दुःख दिँदाखेरि एकदमै दुःख दियो, हात पनि हालेको यसले मलाई मोबाइल किन्न किन्ने, म चाहिँ भुल्याउनको लागि मात्रै हिँडेको थिएँ उसको पछि, त्यस्तो गऱ्यो। अनि फेरि नकिन्ने घरमै नआउने भयो, अनि फेरि किन्नु लाग्यो मैले।
त्यही त, उहाँ एकजना दाइले चाहिँ हेटौँडाबाट म चाहिँ मोबाइल किनेर राखिदिएको छु, मोबाइल चाहिँ किन्न नलगाउनु होला, म यताबाट पठाइदिन्छु, पैसा खर्च नगर्ने भन्नु होला भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
मैले ठ्याक्क तपाईँलाई कल गरेको, अनि फेरि यता मोबाइल किनिसक्नु भएछ तपाईँहरूले,
हजुर। उसले त मलाई यो घरभित्र बस्नु दिएन, दुःख दियो धेरै।
हो र?
त्यो 50,000 रुपियाँ देखेपछि उसले मोबाइल किन्ने भने 10,000 दिए, 20,000 त्यो गरेन।
घरभित्र त्यो चाहिँ गरेन मैले।
उहाँ पनि हुनुहुन्छ नि।
खै गरेको
अनि अहिले मोबाइल किनेपछि के के चलाउनुहुन्छ त तपाईँले मोबाइलमा?
मोबाइलमा यस्तै सङ्ग्सहरू, मुभी अनि गेमहरू खेल्छु।
युट्युब? ए, मुभीहरू कुन कुन मुभी हेर्नुभयो अहिलेसम्म मोबाइल किनेदेखि हेर्नुभयो?
हेरेँ मैले कुन चाहिँ जस हेर्ने नामै के बिर्सेँ मैले त।
अरू फेसबुकहरू चलाउनुहुन्छ कि चलाउनुहुन्न?
धेरै चलाउनु मिल्छ।
चलाउनु मिल्छ तर चलाउनु भएको छैन होइन?
भएको छैन।
अरूभन्दा पनि युट्युबमा चाहिँ तपाईलाई काम लाग्ने चिजहरू जस्तो हुन्छ नि, अब मेडिटेसन होला, अरू केही होला, जस्तो काम लाग्ने चिज चाहिँ हेरिरहनु भएको छ? हो। कति पर्यो नि मोबाइललाई चाहिँ?
मोबाइल कति पर्यो? 14,000।
मैले त्यो भाइलाई 15,000 दिएको थियो, 14,000 कतिको भनेको थियो।
लगभग 15,000 पर्यो सबै गरेर, हैन?
14-15 हजार पर्यो होला।
पर्यो।
पैसा पनि फिर्ता पनि लिएर आउनु भएको थियो, 500, 600।
500-600 फिर्ता लिएर।
हजुर।
14,500 जतिमा मोबाइल आयो, हैन? कति दिन भयो यो मोबाइल किन्नु भएको तपाईँ?
4 दिन।
4 दिन मात्रै भयो होला। 4 दिन होइन, 5 दिन भयो।
ए, ल, 4-5 दिन, 4-5 दिन भयो। र ठिक छ, अब एकदम राम्रो मोबाइल किन्नुभयो, अब केही सुधार पनि होला। र पहिले चाहिँ हामीले 10,000 रुपियाँ चाहिँ उहाँहरूलाई पवित्रा दिदीले पठाइदिनु भएको दिएका थियौँ र आज 33,000 रुपियाँ यहाँ दियौँ। र उहाँको पनि, गङ्गा दिदीको पनि उपचार भइरहेको छ भन्ने कुरा छ, होइन? के भइरहेछ? तपाईँले हस्पिटल लिनुभयो?
अब हस्पिटल अस्ति लग्यो, एक हप्ता, अब 2 हप्तामा लग्ने छ। अब 2 हप्ताको औषधि मैले अस्तिको दिनबाट चलाएको छु। अब एक हप्ता पहिलाको सिधेर फेरि अर्को हप्ताको अस्तिको दिनबाट चलाएको छु औषधि। अब यो कति गतेतिर पऱ्यो होला, आइतबारतिर। अहिले चाहिँ जे होस्, राम्रो भनौँ, अलिकति अस्तिको भन्दा राम्रो हुँदै गएको छ। अब यत्रो गर आमा, उसो गर, यस्तो गर भन्ने कुरा गरेको छ।
ल, अब चाहिँ सीता दिदीसँग चाहिँ कुरा, यता हेरिदिनु होला है क्यामेरातिर। सीता दिदीसँग कुराकानी गरौँ। सीता दिदीले चाहिँ उहाँहरूलाई एकदम हेल्प गर्नुभएको छ र हामीलाई पहिलोपटक चाहिँ यो दिदीहरूको यो अवस्थाको विषयमा जानकारी दिनुभएको थियो र हस्पिटल लिने काम पनि तपाईँले गर्नुभएको छ, होइन? हस्पिटल लिने, दिदीहरूसँग जाने काम गर्नुभएको छ, घुमाउनु लिने पनि गरिरहनु भएको छ।
यो चाहिँ पहिला के भयो भने, यो भित्रबाट बाहिर निस्किँदै ननिस्किने अवस्था कि, निस्किँदै निस्किँदैन थियो।
तपाईँ चाहिँ भनिदिनु न।
अनि त्यो एक दिन मैले के गरेँ भने दिदीलाई साह्रै भयो, नुहाउन नि नमान्ने, कपाल कोर्न नि नमान्ने, मैले ट्याक्सी बोलाएर बाहिर राखेँ। अनि उसलाई दिदीले सक्नु भएन, 1 घन्टा जति घुमाऊँ भनेर है दिदी। मैले 100मा फोन गरेँ, यस्तो यस्तो बिरामी छ, 1-1.5 घन्टा घुमाउनु पऱ्यो भनेर मैले फोन गरिसकेपछि ट्याक्सी नम्बर टिपाएँ, ट्याक्सी बोलाएँ। बोलाएर उसलाई दिदीले त छुन, दिदीलाई त मारिहाल्छ, छुनै नसक्ने। अनि दिदी बाहिर उभिनु भयो, भित्र मैले तान्न सकेन, ट्याक्सीवाला भाइलाई भित्र बोलाएँ। भित्र बोलाएर उसले खुट्टातिर, मैले मन्टातिर समातेर उसलाई ल ट्याक्सीमा राख्यौँ। राखिसकेपछि लगभग 1 घन्टा 1.5 घन्टा उसलाई यहाँदेखि बालाजु, बालाजुदेखि फेरि यो भित्री बाटो घुमाएर थानकोट, होइन, थानकोटबाट घुमाउँदै घुमाउँदै हामीले कलङ्की निकाल्यौँ। कलङ्की आएपछि यसले के भन्यो भने, "ओहो साथी, यो त कलङ्की होइन र?" भनेर सोध्यो कि उसले। अनि बल्ल होसमा आयो कि यत्रो 2 घन्टाको पिरियडमा। त्यही कलङ्की आएपछि भन्यो भने दिदीलाई पनि अगाडि, गाडीको अगाडिमा दिदीलाई राखेर पछाडि म बसेको, फेरि उ गर्छ भनेर। अनि त्यसरी घुमाएर ल्याइसकेपछि अनि अब लैजाउँ भनेर ल्याएर यसलाई भित्र छोडेर त्यो ट्याक्सीवाला भाइ र म बाहिरै उभिरहेको थियौँ त्यहाँ। हामी उभिँदा उभिँदै त भित्र किन बस्दो र गयो फेरि ट्याक्सीमा। अब म घर बस्नु छैन, अब म ट्याक्सीमै जाने भनेर है। घुम्ने, यसको त्यस्तो घुम्ने मनस्थिति भयो। अनि फेरि त्यो भाइले भन्यो, "ठिक छ नि त दिदी, अरे एकछिन घुमाइदिउँ" भनेर यसलाई ट्याक्सीबाट फेरि दिदी नजानु भनेर दिदीलाई यहीँ छोडेर यसलाई मैले लिएर यहाँ कलङ्कीबाट यता के अरे चाँदनी चोकभरि टियुहरू पुरै घुमाएर फेरि यो टियुमा झारेँ। यहाँ झारेपछि मान्दैन भनेर टियुमा झारिसकेपछि उसलाई मैले खेततिर लिएर गएँ, एकछिन यतै बसौँ है भनेर है। खेततिर लाँदाको पिरियडहरू यसलाई अब हामीले कस्तो अवस्थामा भेटेका थियौँ र अहिले कति अवस्थामा आयो। ल, 1 महिनाको पिरियडमा यसलाई 15 दिनको पिरियडमा कतिसम्म ल्याउन सकियो र अहिले 1 महिनाको पिरियडमा कतिसम्म मान्छे बनाइयो भनेर मसँग पुरै रेकर्ड छ कि। टियुमा लगेर मैले जुन ठाउँमा यहाँ तल जाने, यहीँ बस्ने, मैले जुन ठाउँमा लगेर उसलाई राखेँ नि, त्यही ठाउँमा बस्यो है। अनि उसलाई घर लिएर आएँ। लिएर आइसकेपछि पछि फेरि मनोरञ्जन गर्न जाउँ न भन्यो, तपाईँ यहीँ बस्नु भने उसलाई लिएर गएँ। लिएर गएपछि यसको कपाल बाहिर देख्दा राम्रो थियो, भित्र पुरै चाला परेको। अनि उहाँ गएर फकाएर हातले चेती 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 काइँयोले कपाल कोर्दिएँ मैले, जुम्रा कस्तो परेको रहेछ है दिदी, मैले उ गरिदिएँ है। अनि उसले मन नपराउने चाया परेको रहेछ नानी भनेर त्यस्तो गराएर घुमाएर लिएर आएँ। अनि भोलिपल्ट बिहानै पनि उसले के गर्यो भने, होइन, उहीँ जाने घुम्न, ऊ यहाँ बस्नै मानेन कि, उतै जाने हो, यस्तो राम्रो हिमाल, कस्तो बकुल्ला, कौवा, चराहरू, गाई भैँसी, चोभार त्यता हो है, यस्ता यस्ता कुराहरू गर्यो। गरिसकेपछि अनि त्यही दिन त्यस्तो गरेर एक दिन त राति पुरै कपडा जति बोकेर टियुतिरै जान खोज्यो कि। टियुतिरै जान खोज्यो। टियुतिर जान खोजेपछि दिदीले र मैले त्यहाँ गाड बस्यौँ। अनि त्यसलाई ढोका मैले ताला चलाइदिएको थिएँ। अनि पछाडि त तँलाई मार्छु पहिला, अनि त्यसपछि तँलाई मार्छु भने मलाई ठिकै छ भने।
अनि भोलिपल्ट के गर्यो त, उता अर्काको किचनमा छिरेछ र पुरै भाँडा कुकर सुकर फालेर भाँडाकुँडा पुरै फुटालेछ कि। अनि फुटालिसकेको थियो, दिदी र म यता बसेका थियौँ। अनि दिदीलाई मार्छु भनेर आएको, दिदीलाई उतातिर, म दिदीलाई लुकाएर बस्न, उसले अर्का किचन फोड्दैछ पुरै। अनि पछि आएर के भन्छ, एउटा प्रेसर कुकर त हो नि आन्टी, ठिकै छ, म किनिदिउँला नि पछि भन्यो।
पिसाब
अनि शुक्रबारको दिन थियो, शनिबार फेरि भएन भयो यसलाई हस्पिटल लिएर जाउँ भनेर फेरि मैले ट्याक्सी बोलाएर यसलाई हस्पिटल लिएर गयौँ। हस्पिटल लिएर गइसकेपछि भर्ना गर्ने कि नगर्ने भन्ने कुरा आयो होइन।
उता जानु पछाडिबाट है।
अनि डक्टरले सल्लाह दिनुभयो मलाई।
यताबाट यताबाट
अनि सल्लाह दिएपछि उसले औषधि खान मानेन, नमानेपछि एउटा इन्जेक्सन लगाइयो त्यहाँ। त्यस पछाडि उहाँले के भन्नु भने आइतबार बिहानदेखि यसलाई औषधि चलाउनु, यहाँ राखेर नि के गर्नु, एक्लो मान्छे है, सबै कुरा नमिल्ला, समस्या होला, घरमा भएपछि यताउता तपाईँहरू हुनुहुन्छ भन्ने कुराहरू गर्यो। अनि गरिसकेपछि लिएर आएको, यसलाई खुवाउन सकेन नि, यसलाई जे चिज मनपर्छ उसैमा औषधि खुवाउनु भन्ने कुरा गर्नुभएको थियो। अनि यसलाई कतिखेर चिया, कतिखेर पेप्सीकोला है, कतिखेर फ्रुटी केमा हालिहाली फेरि फेरि यसलाई औषधि खुवाइयो। औषधि खुवाएपछि आइतबार यसलाई औषधि खुवाइयो, बिहानबाट चलाइयो। बेलुकी त आमा चाहिँ यहाँ बसिरहेछ, उसले उता उता किचनमा गएर यस्तो राम्रो यस्तो राम्रो तरकारी बनायो कि चटनी तरकारी यस्तो राम्रो बनाएर हामी त्यहाँ बस्दा बस्दै लिएर भाँडे कराई नै बोकेर आयो, ल खा भनेर भन्यो, कस्तो राम्रो बनाएको है।
ए ए ए
त्यो शनिबार आइतबार बिहान औषधि चलायो, बेलुकी यसले तरकारी पकाएर खान दियो। त्यस पछाडि यसले खाना बनाएर खान दियो। अनि अहिलेको उस्तोको पिरियडमा र अहिले त आकाश पातालको फरक छ।
हिजो आज अलिकति चियाहरू पनि ऊ आफै
भनेपछि हस्पिटल लगिसकेपछि औषधिले काम गरिरहेछ।
औषधि खुवाइसकेपछि त औषधि खुवाउँदाको दिन बिहान यसको बोली पनि लर्मर लर्मर, टोइलेट जान पनि नसक्ने भएर साथीहरू टोइलेट पनि लिएर गएको हो, लट्ठ भयो।
लट्ठा बनाइरहेको
बेलुकी त आफै तरकारी बनायो, कस्तो राम्रो चटनी बनायो। अनि फेरि भोलि पर्सिपल्ट गुन्द्रुक खोज्न जा भन्यो, म गुन्द्रुक खोजेर लिएर आएँ, उसले आफै अचार बनायो, ढेँडो खाने भन है, ढेँडो पनि बनायो। हामी तिनैजना बसेर खाइयो कि। जब यसलाई त्यो औषधि खुवाउन लागिसकेपछि उसले चाहिँ धेरैजना साथीहरूसँग बसेर खान पनि भ्यायो, हामी तिनजनासँग बसेर खायो। अनि एक दिन दिदी डराउनु भयो, सुत्न मान्नु भएन, सुत्न म जाँदिनँ भनेर डराउनु भयो।
उतै राख छोरी चप्पल।
अनि म गएर त हिँड, तर म सुतौँ भनेर भन, आजभोलिको साथी भन्छ मलाई है। अनि गएर यो र म सुत्यौँ। अनि दिदी यता छेउतिर सुत्नुभयो, यो कुनामा सुत्यो, म बिचमा सुतेँ। अनि केही उ गऱ्यो भने पनि खै खाना दिएन, आन्टीलाई दिने होइन, दिदीलाई दिने होइन भन्छ। उ त्यो उहिलेको त यता आकाश पातालको फरक छ। अहिले त कुरा दिदीले बिर्सेको कुरा सम्झाउँछ, ग्यास निभेन, भाँडा जलिसक्यो भन्ने यताउता, अहिले त धेरै फरक छ।
ए
उसले गर्दा चाहिँ मलाई अलिकति जम्मै कुरो बिर्सेको जस्तो भएको थियो।
ए भनेपछि अब डक्टरले चाहिँ के भन्नुभएको छ, कहिलेसम्म उपचार गर्ने अथवा कहिलेसम्म सन्चो हुने?
डाक्टरले यस्तो भन्नुभएको छ, 2 हप्ताको औषधि दिनुभएको छ। आज 9 दिन भयो, शनिबार लगेको, आइतबार आज औषधि चलाएको 1 हप्ता भयो, 2 हप्ताको औषधि दिनुभएको छ। अब शनिबार 16 दिन हुन्छ, आइतबार 10 बजे ल्याउनु भन्नुभयो। अनि ल्याइसकेपछि यो औषधिले कति परिवर्तन हुन्छ, यसभन्दा उपल्लो डोजको औषधि चलाउने कि सानो नर्मलको औषधि चलाउने, त्यतिखेरै सल्लाह गरौँला।
उठ उठ
जे होस् औषधि कसरी खान्छ तपाईँले ख्याल गरिदिनु होला र 2 हप्तामा ल्याइदिनु होला भनेर भन्नुभएको छ।
उठेर यता बस।
हस् भनेको छु। म जुन सुकै तरिकाले भए पनि मेरो समय अनुकूल नमिले तापनि म त्यो दिन हस्पिटल पुऱ्याइदिन्छु कि।
जस्तो के भएको भन्नुभयो डक्टरले तपाईँलाई?
उहाँले चाहिँ के भन्नुभयो, मनोरोगी नै भन्नुभयो, लामो समयसम्म औषधि खानुपर्छ, पहिला अब 2-4 महिना औषधि खाएर हेरौँ, त्यसपछि सल्लाह गर्दै जाउँला, औषधि चाहिँ खानुपर्छ भन्ने कुरा त गर्नुभएको छ।
ए ए के कति पुरै निको हुनलाई के कति खर्च लाग्ने त्यो कुरा भयो कि भएन?
खर्चको विषयमा कुरै भएन। खर्चको विषयमा डाक्टर त्यतिखेर राम्रो डाक्टर पनि हामीले भेटाउन सकिएन, अहिले यो बन्द कारणले नि होला। र शनिबार साँझ 7 बजे 7:30 बजेको कुरा यो रातिको बेला भइसकेको थियो।
ए ए ए
राम्रो डाक्टर पनि भेटाउन सकिएन। लिस्ट छ, डाक्टरको नाम पनि सोध्छु भन्दा भन्दै मैले बिर्सेछु, लिस्टमा हेरौँला भनेको दिदीले कता राख्नुभयो पर्ची। अनि उहाँले चाहिँ ल 4-5 महिना राम्ररी औषधि खानुहोस्, त्यस पछाडि के गर्नुपर्छ अनि गरौँला भन्ने कुरा भएको छ। अहिले कतिसम्म औषधि खानुपर्छ भनेपछि अब थाहा होला नि अर्कोचोटि लिएर जाँदाखेरि।
ओके। अब गङ्गा दिदी, तपाईँले खाना पकाएर खुवाउनु पऱ्यो हो मम्मीलाई?
हजुर।
के पकाउनु भयो?
पकायो के के पकायो?
के पकाएर खुवाउनु पऱ्यो नि त अस्ति?
पहिला
अचार
तरकारी हो कि अचार हो कि के?
अचार त बनाएन, मम्मीले बनाएको।
गुन्द्रुकै गुन्द्रुकको
बिर्स्यो।
गुन्द्रुकको? अँ, मैले बनाएको।
बनाउनु भयो। जस्तो पहिला चाहिँ केही बनाउनु हुनुहुन्थ्यो नि उहाँले?
पहिला अब हजुरलाई भने जस्तो पहिला पहिला त यो अब उतातिरै सबै ठाउँमा घुम्छ यो।
16मा अल्छी त त्यस्तो बित्तिकै अल्छी त होइन,
हजुरलाई मैले त्यो बेलामा भनेको छैन।
अहिले चाहिँ पर्फेक्ट छ बनाउनु त।
यो सोलकुम्बीतिर अब त्रिवेणी दिदीहरूसँग मैले घुमेको हो यो।
भरे भात पकाउनु पर्छ है।
मलाई चाहिँ आउँदैन।
अब अपाङ्गहरूलाई सहयोग गर्ने दिदीहरूसँग घुम्थ्यो।
मासु खाने है बढी त पकाउनु पर्छ।
अनि पहिला अब हामीसँगै हुने बेलामा चाहिँ परिवारसँगै हुने बेलामा त्यतिखेर त्यस्तो घुमघाम गर्थ्यो। त्यो कुइरेनी दिदीहरूसँग अब त्यो अपाङ्गहरूलाई सहयोग गर्ने दिदीहरूसँग घुम्थ्यो, यताउति गर्थ्यो।
चाहिएको नै छ।
बिचमा चाहिँ अब त्यस्तो भइसकेपछि अब त्यो ऊ त्यतिखेर पनि त्यो सबै खाना पकाउने नै उसैले पकाउँछ, कति राम्रो राम्रो पकाउने।
यो बिरामी भइसकेपछि पकाउनुहुन्थ्यो कि नै?
बिरामी भइसकेपछि चाहिँ किनभने उसले अलिकति पकाउनु दिँदाखेरि ध्यान छैन, उसले अब यो कोठै धुवै पारिदिने, भाँडै डढाइदिने त्यस्तो।
ध्यानै छैन पकाउनु। भाँडा त मैले डढाएको छैन, आफू तपाईँ बाहिर गएर डढाएको मैले भने।
अनि हिजो अस्ति चाहिँ अनि त्यस्तै चाहिँ हुन्थ्यो। अनि त्यही भएर उसले मैले छुन नदिएको थियो भाइ होइन। पकाउनु त पहिला त पकाएको हो, अनि उसले सबै बिर्सिने।
त्यही भएर
अब उसले खान्छु भनेर अन्डा सन्डा पकाए पनि पटपट पड्किदिने, भाँडा डढिरहने, ऊ पनि थाहा
थोरै दिनु त।
चिसो खै त्यो चिसो बोतल साटिदियो।
नहुने। चिसो त एक बोतलै खान्छ यसले त, थियो नि ऊ त, हो त
दिनमा एक दुई बोतलै खान्छ चिसो। यही हो।
होइन होइन, त्यो होइन,
होइन त्यो हो।
ठिक छ, अहिले गरौँ न नि त।
पानी खान्छु।
त्यतै त हुन्छ, पानी खाऊ, धेरै चिसो पनि खानुहुन्न।
अनि
पानी नै
सबैमा
अनि त्यस्तो थियो। अहिले चाहिँ अब अस्तिबाट चाहिँ उसले अब मैले उता चिया पकाइराखेँ भने
छोराको कुरा गर्नु।
छोडिदिने।
यता चिया पकायो भने उसले अहिले चिया तताएर ल्याएर खाने, अब यताउति गर्छ। अस्ति 2 दिन चाहिँ तरकारी पनि बनायो उसले, त्यस्तो गर्यो। अनि अहिले चाहिँ अब मैले बिर्सेको चिज पनि उसले बाहिर आएर यस्तो भयो आमा भन्न चाहिँ उसले आउँछ अहिले चाहिँ।
भनेपछि अहिले उपचार गरेपछि सुधार आइरहेछ होइन?
हजुर हजुर हजुर।
अब सन्चो हुन्छ होला।
अब त सन्चो हुँदै जान्छ होला, अब औषधि गर्दै जाने। अब अहिले चाहिँ ऊ अलिकति
कति कति टाइम दिएको छ औषधि चाहिँ?
औषधि बिहानको 3 टाइम, बेलुका 3 टाइम, दिउँसो 1 टाइम,
होइन। बिहान 3 गोली के भने पहिला उहाँहरूले कस्तो दिनुभएको थियो, दुई दुई गोली मसिनो खाले 3 दिनलाई, अनि 2 गोली फेरि त्यो गर्दाखेरि चारवटा औषधि खुवाउनु पर्थ्यो। बिहानमा चारवटा, दिउँसोमा एउटा, बेलुकीमा चारवटा। अनि त्यो दुईवटा सिद्धियो होइन, दुईवटा सिद्धिएपछि अहिले फेरि एउटा 6 दिनपछिको, 6 दिनपछि थप्नु भनेर दिएको औषधिसँग 3वटा औषधि मध्येमा बिहान 3वटा, दिउँसो एउटा, बेलुकी 3वटा, त्यो
त्यसरी नै खुवाइरहेको छु।
त्यसरी नै खुवाइराख्नु भएको छ।
ओके, दर्शकहरू, तपाईँहरूले पठाउनु भएको जुन सहयोग रकम छ त्यो रकमले गङ्गा दिदीको उपचार भइरहेको छ। यसमा चाहिँ सबैले एकदमै खुसी मान्नुपर्ने पनि हो र सम्पूर्णलाई जसले सहयोग गर्नुभयो सम्पूर्ण व्यक्तिहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, सायद उहाँहरूको तर्फबाट पनि।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। हजुरहरूको मायाले अब सधैँभरि गङ्गाको जीवन सफलता होस्, राम्रो होस्। मेरो लागि त केही छैन, गङ्गा एउटाको जीवन राम्रो भए मलाई पनि त्यति भए पुग्छ मलाई पनि। म गङ्गाको जीवनको लागि मात्रै हो मलाई पनि। अब म त जस्तो भए पनि अब गङ्गा यस्तो थियो, अब जिउँदो लास जस्तो गरेर हिँडेको थियो, बाँचेको थियो। मसँग अब मेरो छोरी गङ्गालाई म यस्तो गर्छु उस्तो गर्छु भन्ने मन पनि थियो, सबै थियो। माया गर्ने पनि मै थिएँ, एउटै थियो। भोलि म एउटा मऱ्यो भने उसको माया गर्ने मान्छे पनि थिएन। त्यही कारणले गर्दा अब मेरो दिन दशा काल एउटा मसँग छैन, मैले भन्न सकिँदैन। त्यही कारणले चाहिँ गङ्गाको जीवन एउटा राम्रो भए उसको पछि जीवन जिउने सफलता राम्रो भएर पनि जीवन जिउने उसको आफ्नो गर्नु केही देख्नु पायो भने त्यति भए मलाई पुग्छ। हजुरहरूको मायाले धन्यवाद। हजुरहरूको माया सधैँभरि पाइरहोस्। हजुरहरूले अब गङ्गाको जीवन राम्रो भयो भन्ने सुन्नु पाओस् हजुरहरूले पनि यसो अब त्यति भन्न चाहन्छु म।
हस् हस्। र हामी अब कुराकानीको अन्तमा पनि छौँ र अन्तमा गङ्गा दिदीलाई सोध्छु है म। अब सन्चो भइरहेछ कि पहिलाको जस्तो त्यो साउन्ड आउँछ कि त आउँदैन?
एकदम चिम्म भइरहेछ क्या।
पहिलाको त्यो इन्डियाको साउन्ड आउँथ्यो भन्नुहुन्थ्यो नि हजुरले, त्यो आउँछ कि आउँदैन?
अहिले आएन औषधि खाएकोदेखि।
आएको छैन होइन? अहिले अब एकदम।
अहिले दाईसँग दुई चार वर्ष त्यस्तो नगर दाई, अहिले त मैले दाईहरू आउनुभयो यति रमाइलो हुन्छ भन्नुभयो।
यति खुसी हुन्छ कि जतिखेर नि मलाई त्यो टियुमा पहिला दिन म लिएर गएको थिएँ नि, त्यही दिन के भन्यो भने खै त्यो दाईहरू आउनु भने फोन गर्दै त गर्दै गरेर मैले कुरा गराइदिएको तपाईँसँग।
कहिलेकाहीँ यसलाई अलिकति अलिकति टाइम टाइममा अलिकति मोड चेन्ज भइरहेछ उसको अलिकति।
ल कुरा गराइदिए मलाई, म लिएर आउने दाईहरू। अहिले जो आए पनि तपाईँहरूको याद बढी गर्छ कि उसले, त पहिला मेरो याद अनि सेकेन्डमा तपाईँहरूको गर्छ। म यहाँ नहुने भने अब ऊ त भागिसक्यो भने हामी किन जानु घर जानिएन भने अस्ति म उहाँ काभ्रे जानु पऱ्यो है, काभ्रेतिर गएँ, दिदीलाई यसो घुमाएर लिएर आउनु भने 1 घन्टा जति भनेर पठाइदिएको, घर जाउँ छोरी भन्दा नाइ
भने
घुम्न त अब उसले अहिले।
मान्दै।